Hello students, today we will be learning about conversion of decimal numbers. That means the numbers which have base 10 into octal number system, means base 8 system. Okay, we will start by taking a decimal number. For example, consider 255 base 10 is our question, and we need to convert it into base 8, that is octal number system. Okay, to convert this we need to divide the 255 by 8, because we are converting base 10 into base 8. Previously, while converting base 10 into binary number system, that is base 2, we divided the decimal number by 2, because that conversion was into binary system. But now we are converting to base 8, that is octal system, so we need to divide by 8. Okay, while dividing 255 by 8, and the remainder is 248. 255 minus 258, that is 7. Yeah, again dividing by 8, 8 3 is 27, 8 3 is 24, and remainder is 24 7. And again dividing by 8, it's 8, remainder is 3. Now we have to write in reverse order, that is 377. Our answer is 377 base 8. है, हामीले बाइनेरी कन्भर्जन जसरी नै डेसिमल टु बाइनेरी कन्भर्ट गर्दा जसरी जुन अर्डरमा लेख्थ्यौँ, सबभन्दा फर्स्टको रिमाइन्डर भनेको हाम्रो एलएसबी हुन्थ्यो है, र लास्टको रिमाइन्डर भनेको एमएसबी हुन्थ्यो। यहाँ पनि सेम केस हो है। यहाँनिर हामी हेर्न सक्छौँ, फर्स्ट डिभाइड गर्दाखेरि 255लाई 8ले डिभाइड गर्दाखेरि 31 रिजल्ट आएको थियो र रिमाइन्डर 7 आएको थियो। 31लाई फेरि 8ले डिभाइड गर्दाखेरि 3 रिजल्ट आएको थियो र 7 रिमाइन्डर आएको थियो। 3 डिभाइड बाई 8 गर्दाखेरि फेरि 0 रिजल्ट आएको थियो र 3 रिमाइन्डर आएको थियो। यो चाहिँ हाम्रो आन्सर भयो है। यसलाई हामीले 377 बेस 8 गरेर लेख्नुपर्ने हुन्छ। यहाँनिर यो 3 भनेको हाम्रो एमएसबी भयो है, त्यसै गरी 7 भनेको एलएसबी भयो। यसरी चाहिँ हामीले कुनै पनि डेसिमल नम्बर्सलाई अक्टलमा कन्भर्ट गर्न सक्छौँ। अब यदि कुनै फ्र्याक्सनल भ्याल्यु आयो है, जस्तो कि 255.376 भनेर आयो भने यो पार्टलाई हामीले डिभाइड गरेर निकाल्ने हो भने पोइन्टदेखि, डेसिमल पोइन्टदेखि राइटपट्टिको भ्यालुलाई मल्टिप्लाई गर्ने, 8ले मल्टिप्लाई गर्ने। फर इक्जाम्पल 0.378 इन्टु 8 गर्ने होइन। अब यो गर्दाखेरि समथिङ पोइन्ट समथिङ आउँछ होइन। जबसम्म यो समथिङ चाहिँ 0 हुँदैन तबसम्म यता ल्याउने, फेरि 8ले मल्टिप्लाई गर्ने है। यसरी कन्टिन्यू गर्ने, सिमिलर टु हाम्रो डेसिमल टु बाइनेरी कन्भर्जन। यदि बुझ्नु भएन भने डेसिमल टु कन्भर्जनको भिडियो हेर्नु होला, त्यहाँबाट केही क्ल्यारिटी पाउन सकिन्छ है। अब हामी नेक्स्ट पार्टमा डेसिमल टु हेक्साडेसिमल कन्भर्जन गर्न गइरहेको छौँ। डेसिमल भनेको बेस 10, यसलाई चाहिँ हेक्साडेसिमल भनेको बेस 16मा कन्भर्ट गर्नुपर्नेछ। Technique is still the same. यसमा के गर्न सकिन्छ, यहाँनिर इक्जाम्पल हेरौँ। 428 भन्ने नम्बर लिएको छु मैले डेसिमलमा। 428 बेस 10मा छ। यसलाई हेक्साडेसिमलमा कन्भर्ट गर्नको लागि मैले 16ले डिभाइड गर्छु है। 428 डिभाइड बाई 16 गर्दाखेरि रिजल्ट आउँछ 26। यसलाई अर्को तरिकाले पनि लेख्न सकिन्छ। फर इक्जाम्पल मैले 428 लिएँ, यसलाई चाहिँ 16ले डिभाइड गरेँ, 26 आउँछ र हामीसँग रिमाइन्डर कति आउँदो रहेछ त, 12 आउँदो रहेछ है। त्यसै गरी मैले 26 आएको जुन थियो त्यसलाई फेरि 16 ले डिभाइड गरेँ, 1 रिमाइन्डर आउँछ है, 1 रिजल्ट आउँछ, 10 रिमाइन्डर आउँछ। सिमिलरली लास्टमा 16 डिभाइड गर्दा 0 रिजल्ट आउँछ, 1 रिमाइन्डर आउँछ है। यसैलाई तपाईँले सजिलो तरिकाले पनि गर्न सक्नुहुन्छ। 428 डिभाइड बाई 16 गर्दाखेरि 26, अब रिमाइन्डर कति आउनु रहेछ 12। अब यसलाई तपाईँले कसरी पनि गर्न सक्नुहुन्छ, क्यालकुलेटर युज गर्न सजिलो लाग्छ भने तपाईँले 428 डिभाइड बाई 16 गर्नु, 26 पोइन्ट समथिङ आउँछ है। 26 पोइन्ट समथिङ म क्यालकुलेट गरेर पनि देखाउन चाहेँ है। यहाँनिर 428 डिभाइड बाई 16 गऱ्यो भने 26.75 आउँछ है। यहाँ चाहिँ देखिएन, अब 26.75 छ। अब मैले चाहिँ 16 इन्टु 26 गर्दा कति आउँछ त 416 आउँछ। 416 र हाम्रो जुन 428 को त्यसको डिफ्रेन्स भनेको 12 आउँछ। त्यसरी पनि निकाल्न सकिन्छ है। अब त्यसै गरी त्यसपछि 16 1 16 हुन्छ हैन। त्यसपछि हाम्रो 10 भनेको रिमाइन्डर आउने भयो हैन। त्यसै गरी 16 0 र 16 1 रिमाइन्डर आउने भयो। 1 10 र 12 भनेको चाहिँ हाम्रो रिजल्ट भयो नि त। अब यो 1 10 र 12 जुन छ, 1 10 र 12 हामीले हेक्साडेसिमल क्यारेक्टर्स युज गर्नु पर्यो। हेक्साडेसिमलमा 10 भन्ने क्यारेक्टर हुँदैन, 10लाई हामी एले रिप्रेजेन्ट गर्छौँ, 11लाई बीले र 12लाई सीले। भनेपछि हाम्रो रिजल्ट कति भयो त 1 AC र बेस कति भयो 16 भयो। यो चाहिँ हाम्रो हेक्साडेसिमल कन्भर्जन भयो है। यहाँ पनि देख्न सक्नुहुन्छ 1 AC र बेस 16 आउँछ है। के गर्नुपर्ने रहेछ त मल्टिपल टाइम्स डिभाइड गर्दै जाने। 428 डिभाइड बाई 16 क्यालकुलेटरमा गर्नु होला है। 428 डिभाइड बाई 16 गर्दाखेरि तपाईँको रिजल्ट आउँछ 26 पोइन्ट समथिङ समथिङ भनेर आउँछ है। अब के गर्ने त भन्दाखेरि 16 इन्टु 26 गर्नु, समथिङ भ्यालु आउँछ, त्यो आएको भ्याल्यु र 428 को डिफ्रेन्स निकाल्नु, त्यो डिफ्रेन्स भनेको चाहिँ रिमाइन्डर हुन्छ है। सेम कुरा रिपिट गर्दै जानु, तपाईँको रिजल्ट आउँछ। अब यही कुरा तपाईँले क्यालकुलेटरमा डाइरेक्ट पनि निकाल्न सक्नुहुन्छ है। तपाईँको क्यालकुलेटरमा चाहिँ त्यहाँ बेस सेलेक्ट गर्ने मोड हुन्छ, मोड थिचेर त्यहाँ बेस एन भन्ने सेलेक्ट गर्नुभयो भने त्यहाँबाट पनि तपाईँले डाइरेक्ट कन्भर्ट गर्न सक्नुहुन्छ। तर इक्जाममा कृपया त्यसरी डाइरेक्ट कन्भर्जन नगर्नु होला, किन भन्दाखेरि स्टेप्सको मार्क्स हुन्छ, डाइरेक्ट आन्सर मात्रै लेख्नुभयो भने पनि मार्क्स चाहिँ नआउन सक्ने चान्सेस हुन्छ है। अब यहाँ सिमिलर प्रोसेस तलबाट माथितिर जाने हो, रिमाइन्डर्सहरू हेर्ने है। यहाँबाट 1 1 0 र 12 भयो। सबभन्दा माथि फर्स्टको रिजल्ट भनेको फर्स्ट रिमाइन्डर भनेको एलएसबी, लास्ट रिमाइन्डर भनेको एमएसबी भयो। यसरी चाहिँ हामीले डेसिमल नम्बर सिस्टमबाट अक्टल नम्बर सिस्टम र हेक्साडेसिमल नम्बर सिस्टममा कन्भर्ट गर्न सक्छौँ। Thank you for watching. केही नबुझेको हुनुहुन्छ भने कमेन्ट सेक्सनमा लेख्न सक्नुहुनेछ।